कार्यक्रमका आदरणीय अध्यक्ष एवं धादिङ जेसी 2026 का संयोजकज्यू, महासचिवज्यू, सिङ्गो धादिङ जेसीका सिङ्गो परिवार, यहाँहरू सबैलाई हार्दिक आभार सहित धन्यवाद दिन चाहन्छु। यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। सर्वप्रथम त भाषण होइन, यसको बारेमा प्रबुद्ध वर्गहरूलाई जानकारी गराउने अवसर प्रदान गर्नुभएकोमा यहाँहरू सबैप्रति आभार व्यक्त गर्दै थोरै समय लिन चाहन्छु। अघि आदरणीय वडा अध्यक्षज्यूले भन्नुभयो जस्तै हामी 74मा जब गणतन्त्र स्थापना भयो र त्यो पहिलो निर्वाचनमा निर्वाचित भइसके पश्चात गाउँपालिकामा एउटा खालको पार्क निर्माण गर्नुपर्छ भन्ने अवधारणा अनुरूप तत्कालीन उपाध्यक्ष अम्बिका रोपाखेतीले नेपालभरिमा महादेवका मूर्तिहरू धेरै ठुला छन्, गौतम बुद्धका मूर्तिहरू धेरै ठुला छन्, तर महिलाको प्रतीकको रूपमा रहेको सरस्वतीको मूर्ति छैन। त्यसकारण नेपालको सबैभन्दा अग्लो मूर्ति बनाऊ भनेर प्रस्ताव गर्नुभयो कार्यपालिका बैठकमा। त्यो बैठकले निर्णय गर्यो, तर भूगोल छान्ने क्रममा यो जमिन मलाई थाहा थियो, जहाँ मैले घाँस दाउरा गरेँ, जहाँ गोरु चराएँ, तर थाहा थियो, तर मेरो आफ्नै वडा आफ्नै घर भएको कारणले पहिलो प्रस्ताव यहाँ गर्न उपयुक्त थिएन। मैले सबै ठाउँमा हेरेँ, हेर्न लगाएँ, किनकि सडकबाट नजिक हुनुपर्ने, देखिनु पनि पर्ने, यसको प्रचार प्रसारण पनि हुनुपर्ने भएको कारणले गर्दा अन्तिममा मैले यो प्रस्ताव गरिसकेपछि यो उपयुक्त लाग्यो र यसलाई निर्माण गर्ने कुरामा पुग्यौँ। तर अघि दामोदरले भन्नुभयो, एउटा मूर्तिकार खोज्दै हिँड्ने क्रममा कहीँ पाइएन। कोहीले 2 करोड भन्नुहुन्छ, कोहीले 1.5 करोड भन्नुहुन्छ, तर रोजन राई भन्ने भाइ चाहिँ यो मङ्गल बजारको सुन्धारा भन्ने ठाउँ रहेछ, त्यहाँ ढुङ्गाको मूर्ति किन्न गएको। मैले फेरि पनि माफ माग्न चाहन्छु, जम्मै जानकारी गराउनुपर्छ मैले, किनकि तपाईँहरू प्रबुद्ध वर्गहरू हुनुहुन्छ। त्यहाँ गइसकेपछि उहाँलाई अनुरोध गऱ्यौँ हामीले, कहाँ पाइन्छ मूर्तिकार भन्दा रोजनजीको नम्बर दिनुभयो, उहाँ चाहिँ दार्जिलिङमा हुनुहुँदो रहेछ। र पछि सम्पर्क गरिसकेपछि टोटल यो संरचना, यो मूर्ति जति चाहिँ उहाँले 90 लाखमा बनाउनको लागि एग्री गर्नुभयो र हामीले उहाँलाई यो जिम्मा लगायौँ। टोटल उहाँ सामान खरिददेखि सबै काम उहाँले सम्पन्न गर्नुभयो। यसको मूल मर्म र उद्देश्य भनेको यसलाई पार्क निर्माणसहित यसलाई तल उतापट्टि स्विमिङ पोन्डको व्यवस्थापन गर्ने कुरा, त्यो सँगसँगै अघि अध्यक्षज्यूले भने जस्तै त्यहाँ हाम्रो मानव सेवा घर भनेका छौँ, त्यो निर्माण भइसकेको छ। अर्को ज्येष्ठ नागरिक आश्रम बनाइसकेका छौँ, जहाँ वृद्धहरूलाई राखेर सम्मान गर्ने, एकीकृत रूपमा यसलाई यहाँ आउनेहरूले, कोही यो घुम्न आउनेहरूले त्यहाँ कोही त एनिभर्सरी मनाउन आउनुहुन्छ, कोही जन्मदिन मनाउन आउनुहुन्छ, ज्येष्ठ नागरिकहरूलाई दान गर्ने कुरा, हाम्रो मानव सेवा घरमा रहेका आश्रितहरूलाई दान गर्ने कुरा, कर्मचारी पनि एउटै खालको दुई तिनजनाले चलाउन सकिने वातावरण सिर्जना हुने हुँदा त्यो ठाउँ रोज्यौँ र त्यो निर्माण गऱ्यौँ। त्यो मानव सेवा घरको मूल मर्म र उद्देश्य भनेको धादिङभरिका सडकमा रहेका महिला बालबालिकाहरू जो मेन्टल डिस्टर्ब हुनुहुन्छ, उहाँहरूलाई उपचार गर्ने, त्यहाँ खाने राख्ने असहायहरूलाई व्यवस्थापन गर्ने, त्यसको मर्म र उद्देश्य हो। त्यो काम गर्न सुरु गरिन्छ। त्यो सँगसँगै ज्येष्ठ नागरिक आश्रमको बारेमा मैले त्यति बताइरहनु पर्दैन, त्यहाँ राख्ने कुरा हाम्रो छँदैछ। यसको चाहिँ यो मूर्ति मात्रै होइन, यो पार्क मात्रै होइन, यो हामीले यहाँ तल कोठा बनाएका छौँ। अहिले अध्यक्षले 165 भन्नु, मलाई लाग्छ संयुक्त राष्ट्रमा आबद्ध भएका 193वटा राष्ट्र छन्। त्यो 93वटा राष्ट्रमा त्यहाँ 193वटा कोठा हामीले भित्र बनाएका छौँ। 193 देशकै स्टिकर पनि तयार गरेका छौँ र त्यो देशमा बोलिने भाषा, त्यो देशको कानुन, त्यसको लिपि हामीले त्यहाँ तल धार्केमा एरो दिएर हामीले यो ठाउँको परिचय गराउने र कुनै पनि विदेशी नागरिक पनि मेरो देशमा बोलिने भाषाहरू त्यहाँ पाइँदो रहेछ भन्ने गरी यसलाई भाषा सङ्ग्रहालय विकास गर्ने गरी लानको लागि एउटा योजना त्यो छ। तल्लो कोठामा कोठा बनिसकेको छ। त्यो सँगै माथिल्लो कमलको फुलभित्र पनि खाली छ। त्यो त्यहाँ बाहिरबाट जाने वातावरण निर्माण गर्न बाँकी छ। त्यो कमलको फुलभित्र खाली भएको चाहिँ अहिले 127वटा कि 28वटा कति भाषा नेपालमा बोलिन्छ, त्यो भाषा बोलिने त्यो पुस्तकाहरू त्यहाँ राख्ने गरी त्यसको चाहिँ र्याक बनाउन बाँकी छ। यसले हामीलाई यसको मूल मर्म र उद्देश्य के हो त भन्दा विदेशीहरू पनि आउन्, स्वदेशीहरू पनि त्यो ठाउँमा पुगिन् भन्ने उद्देश्यले यो कार्यक्रमको आयोजना गरेँ। त्यो सँगै अहिले यहाँ तल उतापट्टि अलिकति खारिया छ, त्यो खारिया ठाउँमा चाहिँ साधारण जिमका सामग्रीहरू, त्यो नर्मल खालको जिमको सामग्री राख्ने, बिहान मर्निङ वाकमा अघि अध्यक्षले हामी सिँढी बनाइरहेको छौँ, त्यो सिँढीबाट आउने, त्यहाँ जिम गर्ने, सरस्वतीको दर्शन गर्ने, रमणीय सुन्दर ठाउँको अवलोकन गर्ने र कसैलाई मन लाग्छ दान गर्ने, होइन भने यो घुम्ने जाने यसको अवलोकन गर्ने खालको वातावरण सिर्जना होस् भनेर हामीले यो कार्यक्रमको आयोजना गरेका। तर अफसोस, नेपालको कानुन, नेपालका परिस्थिति, हामी लगभग 2 करोडभन्दा माथि रकम यहाँ खर्च भइसक्यो र यहाँ अहिले ठेकेदारले 2 वर्ष भयो यो सिँढी बनाउने ठेक्का लिए, अरू यो ट्याङ्की निर्माण गर्ने ठेक्का लिए, अहिले पनि सम्पन्न हुन बाँकी छ। न हामी खारेज गर्न सक्छौँ। यसलाई कन्टिन्यू यसपालि चाहिँ अलिक बढ्ता नै चासो राखेर उहाँले काम सम्पन्न गर्दै हुनुहुन्छ र यसपालि पनि आज मात्रै म फेरि पनि हेटौँडामा गएर पर्यटन मन्त्रालयलाई यसको चाहिँ अलिकति प्रस्ताव, हाम्रो 6 करोडभन्दा माथिको यसको डिजाइन छ, अलिकति पैसा तपाईँहरूले सपोर्ट गर्नु पऱ्यो। अहिलेसम्म कसैले पनि परदेशले जम्मा जम्मी 25 लाख रुपियाँ पैसा कि त्यो 20 लाख रुपियाँ पैसा हाल्यो, त्यसो पनि कन्टिजेन्सी काटेर अहिले 200 चान्चुन मिटरको चाहिँ घेराबार हुँदैछ यहाँ। र अलिकति सुरक्षाका हिसाबले गर्ने कुरा, कर्मचारी व्यवस्थापन गर्ने कुरा सँगै हामीले अगाडि एउटा त्यो पानीको फोहोर आउने गरी त्यहाँको म्यानेज गर्ने गरी त्यहाँ एउटा पोखर पन्ड जस्तो एउटा संरचना निर्माण छ र मुनिबाट हामी त्यहाँ अब घाँस पलाइरहेछ। हेर्दा चाहिँ यो अब गाउँपालिकाको पैसा दुरुपयोग भयो भनेर पनि कतिपय ठाउँ आलोचना गरे पनि सुनिएको छ, फेसबुकमा पनि देखिन्छ, तर उहाँहरूलाई सबै कुरा बताउन पाएका छैनौँ र कुनै पनि कुरा सुरु गरेपछि सम्पन्न एकैचोटि हुँदैन र हामीले आफ्नो आर्थिक स्रोतका हिसाबले अहिलेसम्म कहीँबाट पनि सहयोग नपाइरहेको अवस्थामा पनि यो ठाउँसम्म ल्याउन गाउँपालिका सक्षम भएको छ। र यहाँहरू सबैलाई म के अनुरोध गर्न चाहन्छु भने यो यसलाई संरक्षण गर्ने कुरा थाँक्रेको मात्रै होइन, हामीले सिङ्गो यसलाई नेपालकै सबैभन्दा अग्लो सरस्वती मूर्ति हो र यो पार्क हो, हामी सबै लागेर समृद्ध बनाऊँ। त्यहाँमाथि तपाईँहरूको यो चाहिँ असाध्यै पवित्र संस्था जसले सामाजिक अभियानमा काम गरिरहनु भएको छ, यसलाई प्रचार प्रसार गर्ने कुरा, यसको उद्देश्य बताइदिने कुरामा यहाँहरू सबै लाग्नुहोस्। म फेरि पनि भन्छु, यो असाध्यै महत्त्वपूर्ण काममा यहाँहरू आउनुभयो। हिजोको त्यो गाउँपालिका टिम, उपाध्यक्ष लगायत सिङ्गो टिमले यो सहयोग गरेर सर्वसम्मत निर्णय गर्ने कुरा गर्नुभयो, उहाँहरूप्रति आभार धन्यवाद। त्यो सँगै हामी यसलाई पिकनिक स्पोटको रूपमा दुईवटा ट्रस्ट बनाउने योजना पनि छ र माथि हामीले 1,50,000 लिटर ट्याङ्की छ, त्यसबाट हामी पानी डिस्ट्रिब्युसन गर्छौँ। र यो सबै यो सपना, यो ड्रिम पुरा गर्नका लागि न गाउँपालिकाले सम्भव छ, हामी सबैको साझा मेहनतले मात्रै यो सम्भव हुन्छ। त्यसो भए हामीलाई जानकारी पहिला किन भएन त भन्दा काम गर्दैछौँ, यो अवसर पनि प्रदान भएको छैन। त्यस कारणले आज असाध्यै महत्त्वपूर्ण अवसर तपाईँ सम्पूर्ण साथीहरू उपस्थित हुनुहुन्छ, यसका बारेमा र यसका कमजोर पक्षका बारेमा सुझाव दिने कुरा, यसलाई अझै अगाडि बढाउनु राम्रो गर्दा के गर्दा राम्रो हुन्छ भन्ने कुरा यहाँले जानकारी दिने कुराहरू पनि यहाँले राख्नुहुनेछ। त्यस कारणले पनि फेरि पनि म धादिङ जेसिसलाई विशेष धन्यवाद, आभार व्यक्त गर्न चाहन्छु र यो अभियानलाई निरन्तर रूपमा अगाडि बढाउनुको लागि यहाँहरूको साथ सहयोगको अपेक्षा गर्छु। धन्यवाद।
जेसिसले आयोजना गरेको यो सरस्वती मन्दिर विशेष सरसफाइ अभियानमा पाल्नुहुने यस थाँक्रे गाउँपालिकाका श्रद्धेय अध्यक्ष, यस कार्यक्रमका प्रमुख अतिथिज्यू, धादिङ जेसिसका संयोजकज्यू र विभिन्न सङ्घ संस्थाबाट पाल्नुहुने सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई म यो थाँक्रे 9 स्थित सरस्वती पार्कमा यहाँहरूलाई हार्दिक स्वागत, न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। थाँक्रे गाउँपालिकाले यो 77-78को आर्थिक वर्ष 77-78को सुरुवातदेखि नै अहिलेसम्म निरन्तर रूपमा यो सरस्वती यो सेरापाखा सामुदायिक वनमा एउटा पर्यटनको विकास गर्ने एउटा अवधारणा राखेर 78 सालदेखि यो सरस्वती मन्दिर स्थापनादेखि अब वृद्धाश्रम, मानव सेवा आश्रम लगायत यो 165वटा राष्ट्रको चाहिँ भाषा सङ्ग्रहालय राख्ने एउटा मकसदका साथ अघि बढिरहेको छ। यद्यपि यी कुराहरू अहिले पनि यो आर्थिक वर्षमा पनि यो सिँढी अहिले बनिरहेको छ। यो 70 लाखको सिँढी हो। खोलाबाट मर्निङ वाकको लागि आउने हाम्रा भक्तजनहरूलाई सहयोग पुगोस् भन्ने हिसाबले यो सिँढी निर्माण भइरहेको छ। यद्यपि यही आर्थिक वर्षमा यो सम्पन्न हुन्छ। त्यो रेलिङसहित, बत्तीसहितको त्यो रेलिङ बनिरहेको छ। र अर्को खानेपानीको लागि हामीले यहाँ एउटा डिप बोरिङ गरेका छौँ। यहाँ माथि एउटा 1.5 लाख लिटरको एउटा ट्याङ्की बनिरहेको छ। यद्यपि यो पनि अब यो निर्माणाधीन चरणमा भइरहेको छ, यो पनि अहिले सम्पन्न हुनेछ। र वृद्धाश्रम र यो मानव सेवा आश्रमको भवन कम्प्लिट भइसकेको छ। अब रङ रोगन र अरू झ्यालडोका हाल्न काम बाँकी छ। यो हामी निरन्तर रूपमा यो क्षेत्रलाई एउटा पर्यटकीय क्षेत्र बनाउने अवधारणाका साथ अगाडि बढिरहेका छौँ। यो मानेमा यो आज यो सरसफाइ कार्यक्रममा यहाँहरू सबैजनाले पाल दिनुभयो, यहाँ सहयोग गरिदिनु, यसको लागि म यहाँ तपाईँहरू सबैजना जेसिसदेखि लिएर गएर सम्पूर्ण महानुभावहरूलाई हृदयदेखि धन्यवाद ज्ञापन गर्दै मेरो मन्तव्य यहीँ अन्त्य गर्छु।
त्यसै गरी यस सरस्वती मन्दिर सरसफाइ अभियानमा उपस्थित हुनुभएका प्रमुख अतिथिज्यू हाम्रो रामकुमार आचार्य सर र विशेष अतिथि यस वडाका वडा अध्यक्ष, थाँक्रे 9का वडा अध्यक्ष श्यामचन्द्र आचार्यज्यू र समाजसेवी सम्पूर्ण साथीहरू, जेसिस मनहरू, यहाँहरू सम्पूर्णलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु। यस कार्यक्रमलाई सभ्य भव्य बनाउन यहाँ यो बिहान घाम पानी चिसो नभनिकन यहाँ आउनु भएको छ, उपस्थित हुनुभएको छ। हातमा हात जोड्नको लागि, साथमा साथ दिनको लागि यहाँ उपस्थित हुनुभएको छ। यहाँहरू सबैलाई स्वागत पनि गर्न चाहन्छु। र यो सरस्वती मन्दिर चाहिँ मेरो घरबाट उठ्ने बित्तिकै बिहान सिधै देखिने मन्दिर हो यो। यो मन्दिरको बारेमा मलाई पनि धेरै बुझ्नु मन थियो। घर नजिक भए पनि म यहाँ आउन भ्याएको थिइनँ। विभिन्न सामाजिक सञ्जालहरूमा चाहिँ यो मन्दिरको बारेमा आइरहँदाखेरि मलाई पनि एकदम क्युरियोसिटी भइरहेको थियो। र आज पालिका प्रमुखज्यू र वडा अध्यक्षज्यूले त्यसको बारेमा सम्पूर्ण विस्तृत रूपमा बताइदिइसक्नु भएको छ र हामी यहाँ भएका सम्पूर्णलाई यसको बारेमा धेरै जानकारी भइसकेको छ। यो मन्दिर किन बन्यो, कसरी बन्यो, के को लागि बन्यो, यो हाम्रो देशकै गौरव, देशकै सबभन्दा ठुलो सरस्वती मन्दिर यहाँ बनेको छ। हामी सबैको लागि यो गौरवको कुरा हो। यसको लागि हामी सबै जेसिस मनले पनि उहाँहरूलाई विशेष विशेष धन्यवाद दिनै पर्ने हुन्छ। र यस कार्यक्रमलाई चाहिँ हामीले त्यति फर्मल्ली भन्दा पनि यही सरसफाइ अभियान भएको हुनाले हामी चाहिँ यो कार्यक्रमलाई यो यहीँ सकेर चाहिँ सरसफाइमा सुरु गर्छौँ।